श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 22 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अनन्यास चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जसले अनन्य रूपमा मेरो चिन्तन गर्दै मेरो नै उपासना गर्दछन् त्यस्ता निरन्तर ममा समर्पित भक्तहरूको योगक्षेम अर्थात् अप्राप्तको प्राप्ति र प्राप्तको रक्षा म नै वहन गर्दछु। भगवान श्रीकृष्णले गीतामा केही श्लोकहरू अर्जुनलाई खुसी बनाउनु बोल्नु भएको छ। केही श्लोकहरू परम सत्यको कुरा गर्नुभएको छ, जहाँसम्म पुग्न अर्जुनलाई बडो समय लाग्छ। अर्जुनलाई समय लाग्छ भने हामीलाई कति समय लाग्न सक्छ त्यसको हामी आङ्कलन गर्न सक्छौँ। तर अरू केही श्लोकहरू यस्ता भन्नुभएको छ, सूत्रहरू, जुन सूत्रले अर्जुन जहाँ छन् त्यो ठाउँबाट जहाँ पुग्नुपर्ने त्यो ठाउँको बिचमा पुल बाँध्दछ, पुलको साँघुको काम गर्दछन्। त्यस्ता केही सूत्रहरू छन्। त्यस्ता साँघुको काम गर्न सक्ने सूत्रहरूको सूचीमा यो सूत्र पनि पर्दछ। भगवान भन्नुहुन्छ, जसले अनन्य रूपमा मेरो चिन्तन गर्दै मेरो नै उपासना गर्दछन्। यसलाई गहिरोसँग बुझ्नु जरुरी छ। साधारणतया हाम्रो लागि ईश्वरको भक्ति भनेको अरू सबै कुराबाट निवृत्त भएर एकछिन ईश्वरलाई चित्त बुझाउनु गर्नु हो। साधारणतया मेरो चित्त बुझ्यो कि बुझेन, मलाई चित्त बुझ्यो कि बुझेन, त्यतातिर हाम्रो ध्यान हुँदैन। हाम्रो ध्यान चाहिँ ईश्वरलाई यसो सबै देवी देवतालाई मैले ढोगेँ कि ढोगिनँ, यसलाई पनि ढोगौँ, यसलाई पनि ढोगौँ, यसलाई पनि ढोगौँ, जति पनि देवी देवताहरू त्यहाँ छन्, कोही झुन्ड्या छन्, कोही बसेका छन्, कोही के गरेका छन्, ती सबैलाई मैले गरिदिया हो। तिनलाई मैले सबैलाई अलिअलि यसो अक्षता पानी गरौँ, पत्रम पुष्पम गरौँ, अनि यो कार्य सम्पन्न गरेर, पूजाको कार्य सम्पन्न गरेर म दौडेर मेरो जीवनको कार्यमा लागौँ भन्ने हामीलाई भित्र मनमा हुन्छ। त्यसकारणले पूजा गर्ने व्यक्तिलाई सदा हतार हुन्छ, पूजा कतिखेर सकिएला भनेर हिसाब गरिरहेको हुन्छ। हिजो 15 मिनटमा सकिएको थियो, आज 17 मिनट किन लागेको छ? अध्यात्म यस्तो व्यक्तिको लागि होइन, यो खेलाउनसँग खेलिरहेछ। खेलाउनसँग खेल्ने व्यक्तिको लागि अध्यात्म होइन। उसलाई असली खेलाउन दिनै मिल्दैन। उसलाई गाडीसँग खेलिरहेछ, जुन सानो बजारमा पाउने खेलाउन गाडी हो, उसलाई असली गाडी दिनु मिल्दैन। तर यो सूत्र चाहिँ असली गाडी लिन सक्ने प्रौढ व्यक्तिहरूको लागि हो, खेलाउनसँग जसको चित्त बुझ्दैन त्यो व्यक्तिको लागि हो, जसले अनन्य रूपमा मेरो चिन्तन गर्दै मेरो नै उपासना गर्दछन्। भगवान भन्नुहुन्छ, हेर, तिम्रो र मेरो बिचमा बाटो साफ गरौँ आजबाट अर्जुन, तिमी मेरो उपासना गर, म तिम्रो गर्छु। ल, म जति ईश्वरप्रति अगाडि बढ्छु, ईश्वर म प्रति त्यति नै अगाडि बढ्छ। कहिल्यै पनि त्यो अनुपात उति नै रहन्छ, कहिल्यै पनि। र ईश्वरलाई मैले जे देख्दछु, जे को रूपमा मैले ईश्वरलाई लिन्छु, त्यही रूपमा ईश्वर ममा बनेर आउँछ, त्यही रूपमा। मैले यदि मेरो लोभका सामानहरू, जे कुरा मलाई चाहिएको हो ती कुराहरू माग्ने ठाउँ ईश्वरलाई मैले बनाएँ भने बस त्यतिमै सीमित भइदिन्छ ईश्वर। ईश्वर के हो? ईश्वर जे पनि हो। तर ईश्वर मेरो लागि के बन्दैछ भन्ने, म ईश्वरको लागि के बन्दैछु, ईश्वरको बारेमा मेरो अवधारणा के छ, त्यही साँचोमा बसेर ईश्वरले म प्रति आफ्नो अवधारणा बनाउँछ। भगवान कृष्णले अध्याय 4 मा भन्नुभएको थियो, ये यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहं मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वश। हेर पार्थ, तिमी मलाई जुन रूपमा भजन गर्दछौ म तिमीलाई त्यही रूपमा भजन गर्दछु। अब यो सूत्र कसको लागि हो, के को लागि हो? मैले यदि ईश्वरलाई अनन्य रूपमा, अनन्य यानि अर्को होइन है ईश्वर भन्ने हिसाबले ईश्वरको उपासना गर्न थाले। उपासना गर्नु भनेको के हो? यहाँनिर दुईटा कुरा छन्, दुईटा शर्त छन्। पहिलो कुरा अनन्य चित्त, मेरो चित्त चाहिँ अनन्य भएको होस्।
दोस्रो कुरो, म ईश्वरको उपासनामा संलग्न हुँ। दुईटा कुरा भन्नुहुन्छ शर्तको रूपमा। अनन्य चित्त भनेको के हो? यदि मैले ईश्वर पूज्य हो भने ईश्वरलाई पूज्ने कुरा बनाएँ, मैले मूर्ति बनाएँ, मैले मन्दिर बनाएँ, मैले तस्बिर बनाएँ भने ईश्वर अन्य भयो, अनन्य भएन। पहिले पटक फेल भइहालेँ म, अब सकियो। ईश्वर र मेरो बिचमा कहिल्यै पनि भर्न नसकिने खाडल बन्यो, अब खाडल बन्यो। अनन्य चित्त भनेको के हो? जब म ईश्वर र मेरो बिचमा कुनै पनि भिन्नता देख्दिनँ, म पूज्य विषय नै बनाउँदिनँ। जुन ईश्वर म परिष्कृत हुँदै हुँदै, म जाग्दै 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 गएर कुनै दिन त्यो उचाइ छुन सक्ने विषय हो भन्छु म। जुन ईश्वर मबाट अलग छैन, मेरो नै सर्वोच्च शिखरको रूप हो, मेरो सम्भावना हो भन्ने देख्छु। त्यस्तो प्रकारको चित्तलाई अनन्य चित्त भनिन्छ। अन्य नदेख्ने। मैले ईश्वरलाई अरू कुनै रूपमा भजेँ, मैले भने चारधाममा ईश्वर छन्, या काशीमा छन्, या काबामा छन्, या जेरुसलेममा छन्, या बोधगयामा छन्, या स्वर्ण मन्दिरमा छन् ईश्वर। म ईश्वरबाट पर हटिहालेँ, धर्मभन्दा तल झरेँ, म धर्मबाट च्युत भएँ। हामीले अहिले देख्छौँ नि, यति विधि मान्छेहरू धार्मिक देखिन्छन्, तर पनि पृथ्वीमा धर्म छैन। किन? ईश्वरलाई अन्यको रूपमा लिइरहेछौँ हामी। त्यस कारणले जबसम्म हामी ईश्वरलाई अन्यको रूपमा लिन्छौँ तबसम्म ईश्वरसँग मेरो कुनै पनि नाता नै बन्दैन। दोस्रो, भगवान भन्नुहुन्छ जसले मेरो उपासना गर्दछन्। यसलाई ध्यान दिएर सुनौ। उपासना शब्दको अर्थ दुई तीनवटा हुन्छन्। त्यसमध्ये पहिलो अर्थ हुन्छ सँगै बस्नु, दोस्रो अर्थ हुन्छ तल बस्नु, उपासन भनेको तल बस्नु। तेस्रो अर्थ हुन्छ उपासनाको मेरो मनमा जे चलिरहेको छ त्यही। अब म ईश्वरकोमा गएँ, म मन्दिरमा गएँ या म मस्जिदमा गएँ, म देवालयमा शिवालयमा जहाँ जानुपर्ने म गएँ, तर मेरो निजी कामना लिएर गएँ मैले भने ईश्वरको अगाडि बसेर मैले ईश्वरको उपासना गरिरहेको हुन्न, मैले मेरै कामनाको उपासना गरिरहेको हुन्छु। मेरो मनभित्र जे चलिरहेको छ त्यसलाई उपासना भनिन्छ। म ईश्वरकोमा गएँ, म दुर्गा माताकोमा गएँ, भने कि दुर्गा माता यस्तो यस्तो रोग लागेछ, रोग निको होस्। अब मैले रोगको उपासना गरेको, दुर्गाको उपासना होइन त्यो। र कहिल्यै पनि यो मैले गरेको धार्मिक कृत्य हो भनेर झुक्किनु हुँदैन, भ्रममा पर्नु हुँदैन। ठिक छ, हृदयमा लोभ छ, लोभको फैलावट मन्दिरमा पनि बनाए हुन्छ, बनाइ नै रहेछन् हजारौँले, तर त्यो धर्मको कर्म होइन, धार्मिक कृत्य होइन, धार्मिक चित्त पनि होइन। म मन्दिर किन जान्छु भने म मन्दिर ईश्वरको लागि जान्छु, अरू कुनै पनि कारणको लागि जान्न। म ध्यान किन बस्छु? ध्यान बस्नुमै आनन्द छ, यस कारणले ध्यान बस्छु। कि ध्यान बसेर मेरो चाहिँ ब्लड प्रेसर ठिक हुन्छ, रक्त सञ्चार, कि मेरो मन बिग्रेको मन निको हुन्छ, कि मेरो मुटुमा समस्या थियो त्यो ठिक हुन्छ, कि मलाई निन्द्रा लाग्दैन थियो यस कारण निन्द्रा लाग्छ, निन्द्रा लाग्छ यस कारणले म ध्यान बस्छु भन्ने मैले सोच बनाएँ भने मेरो सोचमा सिमाना भयो र मेरो सोचमा भएको सिमानाले ईश्वरलाई पनि सिमानामा झारिदिन्छ, सिमानामा हालिदिन्छ। मेरो नियतभन्दा ठुलो मेरो ईश्वर कहिले पनि हुन सक्दैन। मेरो नियत हेर्ने हो मैले सदा। अब व्यक्ति यदि ऊभित्र विचारका श्रृङ्खला लिएर ईश्वरकोमा गयो, मन्दिरमा गयो, पूजा गृहमा गयो, अर्चनामा गयो, विचारका केही श्रृङ्खला छन्, केही चित्त बुझ्ने नबुझ्ने कुराहरू, केही कुराहरूको गन्थन मन्थन गर्दै गयो र त्यहाँ बसेर ईश्वरको अगाडि एकछिन बसेर पूजा गर्यो भने उसले ईश्वरको पूजा गरेन, उसले आफ्नै विचारको पूजा गरिरहेको हुन्छ। त्यसकारणले आजसम्म हामीले गरेका कुनै पनि प्रार्थना ईश्वरले आजसम्म सुनेको छैन, नसुनेकै भलो छ। र सुन्दा पनि सुन्दैन ईश्वरले, सुन्दा पनि सुन्दैन। किनभने जबसम्म मभित्र चाहना हुन्छ, जबसम्म मभित्र इच्छा हुन्छ, तबसम्म मैले गरेका प्रार्थना, मेरा स्तुति, मेरा वन्दना, मेरा अर्चनाहरू ईश्वरको उपासनामा लाग्दै लाग्दैनन्। मेरो मनले मेरो संसारको कामनालाई फैलाउने, मैले सांसारिक विषयवस्तु माग्ने, अनि म चाहिँ ईश्वरकोमा भएँ भनेर मैले भ्रममा पर्ने, यो भ्रममा पर्नुपर्ने कुनै आवश्यक छैन। त्यस कारणले भगवान भन्नुहुन्छ अनन्य चित्त भएर जसले मेरो उपासना गर्दछ, जसको चित्तमा म बाहेक कोही पनि छैन, अब कोही केही देख्दै देख्दैन अरू कसैलाई पनि। हरेक विषय उसले ईश्वरको लागि बनायो, हरेक विषयमा म छिरेँ, जहाँ हरेक विषयमा म छिरेँ, उसको लागि पुण्य पनि रहेन, पाप पनि रहेन, गर्नुपर्ने पनि रहेन, गर्नु नपर्ने पनि रहेन। उसले निर्णय पनि गर्न छाड्यो, यो धर्म हो यो अधर्म हो। किनभने धर्म मात्रै ईश्वर हो भने अधर्म चाहिँ को हो त? त्यसो भए चाहिँ तपाईँले भन्दै हुनुहुन्छ ईश्वरभन्दा ठुलो शक्ति अर्को छ, अधर्म गर्न सक्ने शक्ति पनि छ भन्दै हुनुहुन्छ भने ईश्वरमाथि पाप हो, यो कुफ्र हो यो। त्यस्ता निरन्तर ममा समर्पित भक्तहरूको योगक्षेम म नै वहन गर्दछु। भगवान भन्नुहुन्छ, हेर अर्जुन, दुईटा कुरा हुन्छन् जीवनमा। एउटा तिमीले प्राप्त गर्नुपर्ने कुरा हुन्छ, दोस्रो प्राप्त गर्नको लागि चाहिने स्रोत साधनहरू हुन्छन्। एउटा जीवनको उद्देश्य हुन्छ, लक्ष्य हुन्छ, प्राप्य वस्तु हुन्छ। दोस्रो त्यो बाटोमा मैले गर्ने मेहनत, मैले गर्ने परिश्रम, मैले गर्ने साधना हुन्छ। भगवान भन्नुहुन्छ तिमीले तिम्रो मन पुरै मतिर फर्काइदियौ भने, तिमीले तिम्रो मन पुरै नै मतिर फर्काइदियौ भने अर्जुन, तिमीलाई म दुइटै कुरा दिन्छु, तिमीले प्राप्त गर्नुपर्ने विषय पनि दिन्छु र प्राप्त गर्नको लागि चाहिने ऊर्जा, बल, क्षमा जे पनि हो त्यो पनि म दिन्छु, तिमीलाई दुइटै कुरा दिन्छु।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।